पक्कै पनि हामी सफलता हुन्छौँ। यो सूत्रमा बाँधेर यो सूत्रसँगै हामी अगाडि बढ्यौँ भने सफलतातिर हामी उन्मुख गर्न सक्छौँ र आफ्नो व्यक्तित्व त्यसरी नै बनाउन सकिन्छ।
चाहिँ आफ्नो पहिचान दिन र साथसाथै बेरोजगार भएको महिलाहरूलाई कसरी रोजगारी दिने, हाम्रो मेन उद्देश्य भनेको चाहिँ आत्मबल बढाउने हाम्रो महिला दिदीबहिनीहरूलाई, जुन घरमा मात्र सीमित हुनुहुन्छ, समाज र क्षेत्र र एउटा हुन्छ नि नगरमा नै आत्मा नेतृत्व गर्न सक्ने, आफ्नो पहिचान दिन सक्ने चाहिँ हाम्रो उद्देश्य हो।
नेतृत्व, ओके, सक्ने व्यक्ति बनाउनु।
हजुर, सक्षम, एकदम सबल व्यक्ति, सबल महिला भनौँ न।
अब यहाँनिर मैले व्याख्या गरेँ, हामी अहिलेसम्म खालि महिला नेतृत्व भनिरहेको छौँ, महिला सशक्तिकरण भनिरहेको छौँ। अबको हाम्रो प्रपोजलमा चाहिँ अलिक बासु हुनसक्छ, तर यो कुरा हामीले बुझ्नुपर्छ। हामी
हजुर,
नेतृत्वमा नपुगेरै हामी पछाडि परेका हो।
मेबी त्यो पनि हुनसक्छ होइन। मेन भिजन भनेको त नेतृत्व नै हो नि त।
भनौँ भने हाम्रो राष्ट्रको प्रमुख त महिला नै हुनुहुन्छ, तर कहाँनिर चुक्यो त?
हुनुहुन्छ राष्ट्रपति।
सक्ने क्षमता हामीसँग छ भनेर आउनुभयो भने भोलि केही हदसम्म त महिलाले नेतृत्व गरिसकेपछि निर्णय भनौँ न वडा अध्यक्षको रूपमा आइसकेपछि केही न केही त परिवर्तन आउला नि। हो, यस्तो कुराहरू चाहिँ हामी एडभोकेसी गऱ्यो भने अब कहाँबाट बजेट आउँछ भन्छ, अब त्यो अहिले लेख्ने क्रममा आउला। जस्तै यस्तो कुराहरूलाई चाहिँ विभिन्न निकायहरू, सङ्घ संस्थाहरू छन्, युनिसेफहरूले पनि तपाईँहरूको यो जोस जागरलाई एड्रेस गर्दै लानुभयो भने हामी खोज्नु पऱ्यो नि त, अब बजेट फन्ड कसरी आउँछ भनेर। अनि प्रत्येक नगरपालिका त वडामा पनि लक्षित वर्गलाई छुट्याएको बजेट हुन्छ। त्यसकारण तपाईँहरूलाई केही स्याम्पलहरू पनि अहिले म प्रोजेक्टको प्रपोजल भयो भने कपी अथवा केही गरेर एउटा आधार हुन्छ नि, भोलि पर्सि तपाईँहरूलाई पनि यसकै हिसाबले काम गर्नलाई सजिलो हुन्छ। तर तपाईँहरूलाई अहिले चाहिँ मैले के मात्र भन्नु छु भने अलिअलि कसरी बजेट के फन्डिङ गर्ने, कसरी स्टेटमेन्ट निकाल्ने, कसरी मिसन बनाउने, भिजन कसरी बनाउने त्यो प्रोजेक्टमा होइन, प्रोजेक्ट कसरी पेस गर्ने, कभर लेटर कसरी लेख्ने, कभर लेटरको आवश्यकता के हो भन्ने विषय चाहिँ म क्लियर पार्छु। तर तपाईँलाई चाहिने कुरा चाहिँ अलरेडी मैले दुई तिनवटा बनाएर दिएको छु, राखेको छु। तपाईँहरूले जस्तै करेसा, कौशी करेसा तरकारी गर्नुहुन्छ सहरमा होइन, त्यसको
आउन पुगेन हाम्रो महिला दिदीबहिनीहरू।
अब चाहिँ हामीले इन्क्लुड गर्नुपर्ने विषयवस्तु यसरी खोज्ने, समस्या खोज्ने कि प्रब्लम्स के हो। अहिले राष्ट्रको प्रमुख अङ्गहरूमा महिलाहरू पुग्नु भएको छ नेतृत्वमा है। अझै पनि त्यहाँसम्म पुगे पनि महिला दिदीबहिनीहरू, चेलीबेटीहरू हिंसाको शिकार भइरहेका छन्। कहिले पनि सुरक्षित तरिकाले हिँड्न सक्ने एउटा वातावरण अझै पनि बनिरहेको छैन। विभिन्न ग्रामीण भेगका दूरदराजका महिला दिदीबहिनीहरू अझै हिंसामा परिरहेका छन्। अब यो समस्याहरू अब हामीले बुझ्नु पर्यो, किन यस्तो भयो त भन्दाखेरि अब नेतृत्व मात्र होइन, निर्णायक तहमा, निर्णय सहितको नेतृत्वमा चाहिँ महिला पुर्याउनका लागि हामीले यो काम गरेको छौँ भनेर एउटा शब्द मात्र लिएर हाम्रो अभियान, हाम्रो कार्यक्रम अन्तर्गत म्याच हुन्छ कि हुँदैन, पहिला पहिला चाहिँ हाम्रो उद्देश्यसँग म्याच गर्छ कि गर्दैन त्यो खोज्नु पर्यो। त्यति खोजिसकेपछि ट्याक्क त्यही पोइन्ट अब के काम गर्दैछौँ हामी त्यसकै लागि भनेर अब तपाईँले एक ठाउँमा मात्र तपाईँले स्थानीय निकायको कुनै ठाउँमा प्रपोजल प्रस्ताव दिनु पेस गर्नुभयो भने त्यो एउटा आधार हुन्छ तपाईँ कार्यक्रमको एउटा सुरुवात गर्ने। तपाईँ एक नम्बरमा त्यसरी कार्यक्रम गर्नुभयो भने अरू त्यस्तै सङ्घ संस्थाले तपाईँलाई सहयोगीको हातहरू अगाडि दिन्छ, अफर आउँछ।
अफर आउँछ।
जति तपाईँ एक्टिभली क्रियाशीलका साथ समाजलाई देखिने र नयाँ पनि आउने खालको कार्यक्रम गर्नुभयो भने विभिन्न एनजिओ आइएनजिओहरूमा अहिले बजेट प्रशस्तै छ, तर शीर्षक म्याच नभइकन उनीहरूले दिन मिल्दैन। हामीले पनि त नगरपालिकामा बजेट हुन्छ, तर बजेट भए पनि माग्न नजानेर हामीलाई बजेट आउँदैन।